केही समय अगाडि मैले नेपालका चर्चित तथा लोकप्रिय खेलाडी अञ्जन विष्टको एउटा अन्तर्वार्ता सुने कि उहाँले केही ठुलो कुरा भन्नु भएकै छैन। एन्फाले 9-10 महिना फुटबल खेल्ने वातावरण बनाइदियो भने हामी कति रमाई रमाई खेल्थ्यौँ होला, कति खेल देखाउँथ्यौँ होला, खेलाडीहरू विदेश पनि जाँदैन थियो होला। अब यो त विगतमा भइरहेको कुरा हो, यो म त के ठुलो कुरै देख्दिनँ।
गणेश थापाले कतिजनालाई घर दिएको थियो हेर्नुहोस् त, फ्ल्याट दिएको थियो। मलाई जहाँसम्म याद छ राकेश श्रेष्ठ, सागर थापा ला याद छ मलाई होइन। अरू को को थियो, अरू को को थियो मैले बिर्सेँ होइन। राकेश श्रेष्ठ, सायद सागर थापै हो क्यारे होइन।
अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले तत्कालीन एन्फा नेतृत्वले फुटबल प्रतियोगिताहरू आयोजना गर्न नसक्दा नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्ड खेलाडी अञ्जन विष्टले एक अन्तर्वार्तामा भनेको भनाई साबर गर्दै तत्कालीन एन्फा नेतृत्वलाई सामाजिक सञ्जाल मार्फत आलोचना गरेका छन्। आफ्नो फेसबुक एकाउन्टमा एउटा भिडियो पोस्ट गर्दै उनले एन्फा नेतृत्वलाई प्रश्न गरेका हुन्।
केही समय अगाडि मैले नेपालका चर्चित तथा लोकप्रिय खेलाडी अञ्जन विष्टको एउटा अन्तर्वार्ता सुने कि उहाँले केही ठुलो कुरा भन्नु भएकै छैन। एन्फाले 9-10 महिना फुटबल खेल्ने वातावरण बनाइदियो भने हामी कति रमाई रमाई खेल्थ्यौँ होला, कति खेल देखाउँथ्यौँ होला, खेलाडीहरू विदेश पनि जाँदैन थियो होला। अब यो त विगतमा भइरहेको कुरा हो, यो म त के ठुलो कुरै देख्दिनँ। हिजो खेलाडीहरू यति प्रतियोगिता खेल्थे कि बाबा उनीहरूलाई भ्याइ न भ्याइ थियो वर्षभरि नै। अब मलाई त एउटा आश्चर्य लाग्छ कि एन्फा त यसरी खेलाडीहरूलाई सबैलाई बेरोजगार बनाएर बसिरहँदा एन्फामा लाज हुँदैन भने।
त्यसैगरी उनले आफ्नो फेसबुकमा अर्को भिडियो पनि पोस्ट गरेका छन्, जसमा संस्कृति अभियन्ता राजाराम तण्डुकारले गणेश थापाको पालोमा फुटबल खेलाडीहरूलाई पुरस्कारको रूपमा गाडी तथा अपार्टमेन्टको व्यवस्था थियो र लिग विजेतालाई पनि राम्रै पुरस्कार राशि थियो भनेर भनेका छन्। उक्त भिडियो पनि यहाँहरूले हेर्नुहोला।
गणेश थापाले कतिजनालाई घर दिएको थियो हेर्नुहोस् त, फ्ल्याट दिएको थियो। मलाई जहाँसम्म याद छ राकेश श्रेष्ठ, सागर थापा ला याद छ मलाई होइन। अरू को को थियो, अरू को को थियो मैले बिर्सेँ होइन। राकेश श्रेष्ठ, सायद सागर थापै हो क्यारे होइन, ले घर पाएको थियो होइन। त्यस्तै गाडी पाउनेमा उपेन्द्र मान सिंह थियो, हरि खड्का थियो होइन। त्यस्तै गरेर सन्दीप राईले पनि सायद पायो क्यारे गाडी, कतिजनाले पायो होइन। र लिगको प्राइस 1 करोड हुन्थ्यो, 1 करोड रुपियाँ लिगको प्राइस ऊ बेलामा हुन्थ्यो। अहिले आएर घटेर कति 20 30 40 50 लाख कति कति बनाएको छ, त्यो पनि स्पोन्सर नभएर हो। मैले नेपालको कुरा गरेँ क्या, नेपालको फुटबलको कुरा गरेँ के, बुझ्नु भएन? मैले विदेशको घट्यो भने होइन, विदेशमा त फुटबल त नम्बर वानै हो नि, फुटबल नम्बर वानै हो संसारमा। समर्थक बढी भएको, प्रशंसक बढी भएको, फलोवर्स दर्शक बढी भएको गेम त फुटबलै हो नि होइन संसार। तर नेपालमा चाहिँ घट्दो छ है भने क्या मैले। अब
तपाई पनि एन्फाका पूर्व अध्यक्ष गणेश थापाको यस भनाइलाई कसरी लिनुहुन्छ? के वास्तवमै गणेश थापाको पालोमा अहिलेको भन्दा धेरै प्रतियोगिता र खेलाडीहरूलाई राम्रो व्यवस्था थियो त? आफ्नो भनाइ कमेन्ट बक्समा अवश्य लेख्नुहोला।